मुद्दा चलायो भने खबरदार मुद्दा चलाउला सम्पत्ति शुद्धिकरणमा भन्ने यतै कता उफ्रेका देखेको थिएँ नि मैले, तपाईँहरूले पनि सुन्नुभयो होला।
हामी बस्दाखेरि एउटा लाइक मैले मेरो पार्टीसँग यो धारणा छ है देश बनाउने भनेर पोइन्टमा भन्न सक्छु भने म उहाँसँग बसेको पनि छैन, उहाँले कुन चाहिँ आधारमा टेकेर भन्नुभयो भन्ने कुरा त मलाई थाहा छैन। तर मेरो यति मात्रै कि उहाँले त्यो भनिराख्दाखेरि म चाहिँ झस्किएको छैन, हाम्रो पार्टी चाहिँ झस्किएको छैन।
भारतमा त्यसरी मृत्युवरण गर्नु परेको छ, नेपाल आउनु भएको छ, हामी उहाँलाई श्रद्धाञ्जली दिन्छौँ, परिवारलाई संवेदना दिन्छौँ। तर उहाँले सबै परिवारलाई श्रद्धाञ्जली भन्नुभयो, उहाँका परिवारमा कत्रो पीडा भएको होला बाँचेको परिवारलाई। र
अनि उहाँलाई चाहिँ हटाउन हो कि निष्कासन गर्न हो कि वा सरुवा गर्न हो कि टिप्पणी उठेको चाहिँ पत्र सार्वजनिक भएको छ, पत्र आएको छ, तपाईँहरूले नै हेर्नु होला।
जुन कुरा ठिक थिएन भने म अहिले पनि रेकर्डबाट हटाउन अनुरोध गर्छु। ठिक छैनन् भने, मर्यादित छैनन्, अश्लील छन्, संसदको नियमावली विपरीत छन् भने
राजा, पूर्व राजा राजगद्दीको रूपमा आउने कुनै पनि सम्भावना छैन। हामी धेरै अगाडि बढिसक्यौँ। बरु के सम्भावना छ भने राजाले दल खोलेर जनताको मन जितेर दल उभ्याउन सक्नुहुन्छ।
रातदरारमा म छिरेको छुइनँ। धन्यवाद।
यो आफ्नो आफ्नो उसमा के फेभरमा भएको सरकारले कुन लेभलसम्म पेल्छ भन्ने कुरा त हामीलाई जति कसलाई थाहा छ होला।
हामी आत्तिने कुरै छैन, तर अरू आत्तिएको देखेर हामीलाई अलि उदेक लागेको मात्रै।
यो नेपाल विद्युत प्राधिकरण जस्तो संस्था चाहिँ एउटा सिस्टममा आयो, घाटालाई चाहिँ अत्यधिक नाफामा परिणत गरेर त्यो संस्थालाई एउटा सिस्टममा ल्यायो, त्यो गल्ती गरेको।
मन्त्री जाने बित्तिकै त्यही मन्त्रीले चाहिँ आफ्नो हित अनुसारले काम गर्छु भन्ने मान्छेलाई काम गर्न नदिने, यो चाहिँ गलत भइरहेको छ भनेर हामीले जहिले पनि आवाजै नै उठाएर।
अब जान्नेलाई छान्ने भन्ने चलन त थियो, कति जान्ने रहेछन् भनेर हेरेँ। एक हप्ता भइसक्यो, 6 गतेदेखि एकैचोटि 11 गते मात्रै संसद बस्यो, हिजो मात्रै बस्यो।
सरकार जबरजस्ती 2/3 सरकार हुँ भनेर जुन किसिमले आएको छ नि, यो सरकारले जबरजस्ती नै गरेर तपाईँले क्वेसन सोध्नु भएको छ, त्यसमा एन्सर पनि दिइराख्नु भएको छ क्या।
कुनै बेला भागेर गएको राजालाई पनि स्वदेशमा हामीले स्थापित गरेका हौँ।
सदनमा हामीले कुरा राखिराख्छौँ, जहिले कुरा राख्छौँ, जहिले खबरदारी गरिराख्छौँ, जहिले पनि भनिराखेका छौँ, आज पनि भनेका छौँ, हिजो पनि भनेका छौँ र भोलि पनि भन्नेछौँ।
अहिले कोही मान्छेलाई निकालेर अथवा कोही मान्छे राखेर मुलुकको समस्या अहिलेका समाधान हुने होइन। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिरको बाटोमा सरकार पनि जानु हुँदैन भने मेरो धारणा। पोलेर मात्रै मुलुक निर्माण हुँदैन।
होइन, व्यवस्था एकदम राम्रोसँग कानुन, नेपालको कानुन राम्रो नभएको भन्न त सकिँदैन, भन्न मिल्दैन, किन नेपालको कानुन राम्रो छ त त्यसको इम्प्लिमेन्टको कुराहरू मात्रै हो होइन। अर्को कुरा चाहिँ यो आफ्नो आफ्नो उसमा के फेभरमा भएको सरकारले कुन लेभलसम्म पेल्छ भन्ने कुरा त हामीलाई जति कसलाई थाहा छ होला, रासोपालाई भन्दा कसलाई नै थाहा छ होला होइन। त्यो भएको हुनाले चाहिँ यो सिस्टम चाहिँ राम्रो, हामी त्यही विरुद्धमा त बोलिराखेका छौँ जहिले पनि। आफ्नो हितको मन्त्रालय मन्त्री जाने बित्तिकै त्यही मन्त्रीले चाहिँ आफ्नो हित अनुसारले काम गर्छु भन्ने मान्छेलाई काम गर्न नदिने, यो चाहिँ गलत भइरहेको छ भनेर हामीले जहिले पनि आवाजै नै उठाएर त्यसकै शिकार चाहिँ कुलमान घिसिङजी पनि पर्नु भएको हो।
कानुन विपरीत हो,
कानुन विपरीत नै काम गरिराख्यो भने मन्त्रालयले त
कानुन विपरीत हो भने यहाँहरू संसदमा हुनुहुन्छ, कानुनको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत पनि छ। यति हुँदाहुँदै पनि सरकारले किन जबरजस्ती गर्यो?
सरकार जबरजस्ती 2/3 सरकार हुँ भनेर जुन किसिमले आएको छ नि, यो सरकारले जबरजस्ती नै गरेर तपाईँले क्वेसन सोध्नु भएको छ, त्यसमा एन्सर पनि दिइराख्नु भएको छ क्या। यहाँ सबैलाई थाहा छ यो सरकारले कुन हिसाबले चाहिँ आफूलाई चित्त नबुझ्ने, आफूलाई आफ्नो हितमा नगएका मान्छेलाई कसरी पेल्नुपर्छ, कसरी निकाल्नुपर्छ, यिनीहरूलाई कसरी साइडमा लाउनुपर्छ नि राम्रो प्र्याक्टिस गर्दै हुनुहुन्छ। हाम्रो प्रधानमन्त्रीज्यूको जुन यो टिम छ यसले एकदम राम्रो प्र्याक्टिस गर्दैछ, प्रधानमन्त्रीज्यूले राम्रोसँग सिकाउँदै हुनुहुन्छ।
मैले जोड्न चाहेको यहाँ संसदमा हुनुहुन्छ, सरकारलाई खबरदारी गर्ने ठाउँमा, अनि अदालत पनि छ यहाँहरूका लागि।
हजुर
त्यो दुइटैको प्रयोग चाहिँ किन हुन सकेन र सरकारको यो यदि यहाँले भने जस्तो अराजकता हो भने किन निर्बाध रूपमा अगाडि बढ्यो? त्यसको जवाफ दिनुहोस् त।
होइन, यसको विषयमा चाहिँ तपाईँलाई मैले अघि भने नि, हामी रासोपा चाहिँ यसको सबैभन्दा ठुलो शिकारमा परेको त हामी रासोपा नै हो। तपाईँहरूलाई सबै थाहा छ, हाम्रो सभापतिदेखि लगेर हरेक कुरामा यो सरकारले कुन लेभलले हामीलाई चाहिँ टार्गेट गरिराखेको छ भनेर होइन। अर्को कुरा चाहिँ सदनमा हामीले कुरा राखिराख्छौँ, जहिले कुरा राख्छौँ, जहिले खबरदारी गरिराख्छौँ, जहिले पनि भनिराखेका छौँ, आज पनि भनेका छौँ, हिजो पनि भनेका छौँ र भोलि पनि भन्नेछौँ। तर यो सरकारले आफ्नो अडममा आएर आफ्नो सरकार छ भन्ने हिसाबले जुन एकहोरो काम गरिराखेका छन् त्यो त गलत हो नि त। सो त्यो भएको हुनाले चाहिँ यो सरकारले गरेको गलतमा चाहिँ हामी खबरदारी त गरि नै राख्नेछौँ, तर यो सरकार कहिलेसम्म यसरी चल्छ भन्ने कुरा मात्रै हो।
मान्यज्यू, यो पूर्व राजाको जुन यो प्रजातन्त्र दिवसको अघिल्लो दिन जुन वक्तव्यलाई लिएर सबै पार्टीका नेताहरूले मुख खोले, रासोपाले चाहिँ त्यो विषयमा केही पनि मुख खोलेको छैन। के तपाईँहरूको पूर्व राजालाई चाहिँ समर्थन हो?
होइन होइन, संविधान हाम्रो पार्टीमा नितान्त संविधानलाई हामी मान्छौँ होइन, तर पूर्व राजा भनिराख्दा उहाँ यो देशको नागरिक पनि हो होइन। यो डेमोक्रेट भनिराख्दाखेरि चाहिँ यो देशको नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। यो देशको नागरिक भएको कारणले चाहिँ पूर्व राजा मात्रै होइन, उहाँ यो देशको नागरिक पनि हो। यो देशको नागरिकले आफ्नो देशमा के कुनै कुनै एकजना व्यक्ति आएर नयाँ पार्टी खोल्नुहुन्छ, के गर्नुहुन्छ, उहाँ यो देशको नागरिकले यो देशमा एउटा केही दुई शब्द बोलेर हच्किने यो सरकार हो भने त कति विक जडमा यो सरकार छ भन्ने कुरा मात्रै हो होइन। उहाँले बोल्न पाउँछ, उहाँको स्वतन्त्रता हो, उहाँले बोल्न पाउँछ, उहाँले भन्न पाउँछ, उहाँले आह्वान गर्न पाउँछ, उहाँको इच्छाको कुरा हो त्यो। यदि जनताले भोलि गटाङ गुटुङ जान्छन् भने पनि त्यो जनताको इच्छाको कुराहरू हो होइन। तर यहाँ कोही बोल्नै नपाउने भन्ने हुँदैन। उहाँ पूर्व राजा थिए भनेर बोल्न नपाउने भन्ने चाहिँ हुँदैन। उहाँ यो देशको नागरिक हो, उहाँले बोल्नुभयो, यो कुरामा आपत्तिजनक जनाइहाल्नुपर्छ भन्ने जस्तो लाग्दैन।
होइन, पूर्व राजाले त बोल्नु मात्र भएन कि देशमा तमाम समस्या छ, त्यसको समाधान गर्ने नायक म हुँ, मलाई साथ दियो भनेर चाहिँ आह्वान गर्नुभयो। के साँच्चै उहाँले बोले जस्तै त्यो समाधान गर्ने हैसियतमा उनी छन्?
उहाँसँग मेरो भेटवार्ता पनि भएको छैन, उहाँसँग के प्लान छ भनेर मेरो कुरा पनि भएको छैन।
त्यो सन्देश सुन्नु भएन?
मेरो होइन, सन्देश त मैले पक्कै पनि सुनेछु होइन, तर उहाँले त्यही त भने नि, अब हामी बस्दाखेरि एउटा लाइक मैले मेरो पार्टीसँग यो धारणा छ है देश बनाउने भनेर पोइन्टमा भन्न सक्छु भने म उहाँसँग बसेको पनि छैन, उहाँले कुन चाहिँ आधारमा टेकेर भन्नुभयो भन्ने कुरा त मलाई थाहा छैन। तर मेरो यति मात्रै कि उहाँले त्यो भनिराख्दाखेरि म चाहिँ झस्किएको छैन, हाम्रो पार्टी चाहिँ झस्किएको छैन। हामीले स्वतन्त्र, हामीले नयाँ पार्टी स्थापित गर्न सक्छौँ भने उहाँले त्यो भन्दाखेरि यहाँनिर एकदम ठुलो कुरा, जो झस्किनु भएको छ उहाँले नराम्रो गरिराख्नु भएको छ, झस्किनु भएको छ, कतै मेरो सिट त जाने होइन, कतै केही त हुने होइन भनेर झस्किनु भएको होला। उहाँको कुरामा एउटा नागरिकले बोलेको कुरामा झस्किनु पर्ने के छ त?
त्यो सन्देशको आशय के हुनसक्छ? उनले पार्टी खोलेर राजनीतिमा आउन खोजेका हुन् या अन्य केही विकल्प दिन खोजेका हुन्?
म राप्रपा होइन, मेरो राजासँग कनेक्ट पनि छैन होइन।
विवेचना गर्नु भएन यस विषयमा?
हामीले यो कुरालाई मैले भने नि, यसमा डराउने त्यो मान्छेले हो जो मान्छेले राम्रो गर्न खोज्दैन क्या। हामी राम्रो गर्न खोजिराखेका छौँ। अब उहाँले बोलिराख्दाखेरि अब यसमा चाहिँ कसरी हामीले विश्लेषण गर्ने भन्ने हो क्या। कुनै पनि एकजना नागरिकले दुर्गा प्रसाईले भनिराखेका हुन्छ, अर्को अर्कोले भनिराखेका हुन्छन्, सबैजनाले भनिराख्दाखेरि उहाँ एकजनाले भन्यो भनेर यत्रो आपत्ति जनाउँदाखेरि मलाई अचम्म लागिरहेको छ कि नागरिकले बोल्नै नपाउने भन्ने त हुँदैन नि त।
अनि संसद त तातियो नि मान्यज्यू, देख्नुभयो तपाईँले पनि।
उहाँ तातिने मान्छेहरूले राम्रो गरेको भए, बेटर गरेको भए उहाँले आँट गर्नुहुन्थ्यो त यो भन्नलाई। उहाँले भन्दै भन्दैन, त्यो बेलामा सत्ता छोडेर हिँड्नु भएको हो नि त उहाँले पनि होइन। छोडेको मान्छेलाई फेरि म गर्छु भन्नुभएको छ भने त उहाँको गल्ती हो नि। जसले सदनमा बोलिराखेको छ, जसले उहाँको अगेन्स्टमा अहिले बोल्यो उहाँको गल्ती हो नि। उहाँले राम्रो गर्नु पर्दैन त। यत्रो देश उहाँको हातमा छ, सत्ता यत्रो 30 वर्ष पुग्न लागेपछि उहाँको हातमा भएको यो सत्ता के गर्नुभयो त देशको भन्ने कुरा हो क्या।
होइन मान्य,
उहाँले बोल्न पाउँछ, उहाँले आफ्नो सत्ता आफूले छोडेर हिँडेको देश गर्लान् भनेर दिएको देशलाई अहिले आएर यहाँनिर गर्छन्। उहाँले बोल्नुभयो भने चाहिँ यसमा के छ त? एउटा नागरिकले बोल्नु भएको हो भन्ने मात्रै इच्छा मेरो।
होइन राप्रपाको प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले त अब जनमत सङ्ग्रह गरौँ, राजा चाहिन्छ कि चाहिँदैन भन्ने देशमा भनेर भन्नुभयो। यो जनमत सङ्ग्रहमा तपाईँ सहमति छ कि छैन, के छ?
होइन, भोलि बिहान यो चिजले जनमत सङ्ग्रह यो देशको उन्नति र विकास यो देशको लागि भोलि बिहान यो चाहिन्छ भनेर यो एउटा टुङ्गोमा आइसकेपछि पनि हामी यो देशको विकासको लागि हामी सहमति हुन्छौँ होइन। तर यो देशको प्रगतिको कुरामा हुनु पर्यो क्या, यो देशको उन्नतिको कुरा हुनु पर्यो। यो कुनै एकजना व्यक्तिलाई राजा बनाउने या एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा होइन। यो देशको प्रगतिको कुरामा रासोपा जहिले पनि अगाडि हुन्छ र त्यो बेलामा कुनै बेलामा यो चिज साँच्चीकै निडेड भयो यो देशको लागि भनेपछि रासोपा चाहिँ पछाडि चाहिँ अट्दैन।
भनेपछि देश विकास हुन्छ, देशमा समृद्धि हुन्छ भने चाहिँ राजा आएपछि तपाईँहरूलाई पनि आपत्ति छैन।
होइन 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 है, फेरि त्यो होइन। रासोपाले संविधान मान्छ र संविधानको अगेन्स्टमा रासोपा जाँदैन।
तुलनात्मक रूपमा कुलमान घिसिङले सकारात्मक काम गरेका छन्। उनले उज्यालो नेपाल भनेर हामी चाहिँ झन्डै 18-18 घन्टासम्म हिउँदमा, 8देखि 9 घन्टा चाहिँ बर्सातमा हामी लोड सेडिङमा हुन्थ्यौँ। तपाईँहरू युवाहरूलाई पनि थाहा होला। उनले एउटा अपिल गरे, म उज्यालो नेपाल बनाउँछु भनेर अपिल गरे, सहयोग भयो, उज्यालो नेपाल भयो। आज करिब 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 अपवाद बाहेक लोड सेडिङ मुक्त भएका छौँ। कुलमानले के गल्ती गरेर, मैले त्यही बोलेँ भित्र पनि, अब नेपालमा व्यापार घाटा कम गर्नुको निम्ति नेपालमा उत्पादित भएको वस्तु बाहिर लैजाने कुरामध्ये, वस्तुमध्ये, विषयमध्ये भारतसँग चाहिँ 10,000 मेगावाट बिजुली 10 वर्षमा बिक्री गर्ने सहमति भएको छ। त्यो पनि कुलमानको सक्रियतामा के गल्ती भयो? अनि भारतको बाटो हुँदै बङ्गलादेश लानुपर्छ बिजुली, भारतले स्वीकृति दिएन भनेदेखि सम्भव रहँदैन। र भारतको चाहिँ सहमतिमा बङ्गलादेशमा पनि, अनि त्यसको साथसाथै धेरै संस्थाहरू नेपालका डुबे, घाटामा रहे। तपाईँहरूले हेर्नुभयो भने हाम्रो चाहिँ खास गरी एयरपोर्ट सञ्चालन गर्ने संस्था एनएसी, त्यसपछि गएर दूरसञ्चार प्राधिकरणदेखि लिएर खाद्य संस्थानदेखि लिएर आयल निगमदेखि लिएर कहिले झिकझ्याक एउटा चक्रव्यूहको क्रममा छन्, एउटा सिस्टममा आउन अझै सकेका छैनन्। यो नेपाल विद्युत प्राधिकरण जस्तो संस्था चाहिँ एउटा सिस्टममा आयो, घाटालाई चाहिँ अत्यधिक नाफामा परिणत गरेर त्यो संस्थालाई एउटा सिस्टममा ल्यायो। के गल्ती गरे? अब खोइ कुन्नी मान्ने मन्त्रीजीले चाहिँ किन चाहिँ के विषय उहाँलाई चित्त बुझेन? राम्रो काम गर्ने मान्छेलाई त जम्मा उनको फेरि समय पनि 5 महिना छ। 5 महिना भएको समयलाई कमसेकम तपाईँ आउन्जेलीसम्म राम्रै गर्नु भनेर खादा लाएर पठाइदिएर स्वागत गरे भएदेखि त अरू चाहिँ ब्युरोक्रेसीको काम गर्नेहरूलाई एउटा प्रोत्साहन हुन्थ्यो नि। राम्रो काम गर्नेले राज्यको तर्फबाट कमसेकम खादाको सम्मान त पाउँदो रहेछ भन्ने त हुन्थ्यो नि, होइन? त्यो चाहिँ नभएर अपमान गरेर 5 महिना बाँकी छ, अब हटाउने भने टिप्पणी उठाउनुहुन्छ। अनि अब बाहिर पब्लिकले अलिअलि समर्थन किन गरेर, सबैलाई गर्थ्यो नि, राम्रो काम गर्नेलाई समर्थन गरिरहेका छन्, अनि त्यो उहाँलाई चित्त बुझेको छैन। त्यसो भएको हुँदाखेरि यो सरकारले राम्रो गर्ने मान्छेहरूलाई किन खेदिरहेको छ, के भइरहेको छ चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा एकजना कर्मचारीले कता चाहिँ ट्याग गर्नुभयो रे, त्यो तपाईँलाई थाहा होला, सेयर गर्नुभयो, ठुलो गम्भीर अपराध होइन। अनि उहाँलाई चाहिँ हटाउन हो कि निष्कासन गर्न हो कि वा सरुवा गर्न हो कि टिप्पणी उठेको चाहिँ पत्र सार्वजनिक भएको छ, पत्र आएको छ, तपाईँहरूले नै हेर्नु होला। भनेपछि लोकतन्त्र आएको छैन यो देशमा। प्रतिभा क्षमता योग्यता भएका मान्छेहरूले आफ्नो काम गर्ने आलोचना कतिपय असहमति राख्न पाइँदैन र मन्त्रीको आदेश मान्नुपर्छ। कुनै पनि ब्युरोक्रेसीको मान्छेले व्यक्तित्वले मन्त्रालयमा भइसकेपछि मन्त्रीको नीति निर्देशन मान्नुपर्छ, तर कुरै उठाउन नपाइने हुन्छ। अनि त्यही विषयलाई लिएर माननीय मन्त्रीजीले एकदम भवन्डर गरेर कहिले चाहिँ कुलमान कहाँ लगेर चेयर राख्नुहुन्छ आफ्नो, कहीँ हुँदैन उहाँको चाहिँ होइन, भित्र लगेर मन्त्रालय राखेर, त्यो भनेको आफू मातहत रहेको निकाय र संस्था र व्यक्तित्वप्रति अविश्वास हो।
मन्त्रालयले खडा गर्नुभयो विद्युत प्राधिकरण
तपाईँहरू देख्नुभयो नि अस्ति नै लगेर राखेर आफै बस्नुहुन्छ भनेपछि लोड सेडिङ मुक्त गर्ने कैयौँ कुराहरू त अहिलेको चाहिँ माननीय मन्त्रीज्यू आएर भएको त होइन। उहाँ कता हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो होला कुनै भूमिकामा, मैले अपमान गरेर बनाए होइन, तर विद्युत प्राधिकरणलाई सुधार गर्ने काम त कुलमानको पहलमा भएको हो। अनि त्यहाँ लगेर चेयर राखेर चाहिँ अपमान गरेर चाहिँ गर्ने कुरा जो गरिएको छ, यी सबै कुराले के देखिन्छ भनेदेखि यो सरकारले राम्रो काम गर्नेतिर भन्दा पनि राम्रो काम गर्नेलाई अपमान गर्नेतिर अगाडि बढेको प्रतीत हुन्छ।
यसको पछाडि के जुङ्गाको लडाइँ हो कि भ्रष्टाचारमा कुलमानले अवरोध गरे भन्ने हो? यहाँको निष्कर्ष चाहिँ के हो त यो
अनि जुङ्गाको लडाइँको मलाई थाहा, भ्रष्टाचार गरेर त अभियोग लगाउनु पऱ्यो नि त, ल्याएर तथ्य प्रमाणसहित चाहिँ यहाँ भ्रष्टाचार भयो भने ल्याउनु पऱ्यो नि त, पेस हुनु पऱ्यो नि, खोइ त्यो त हामीले सुनिएको छैन।
कि कुलमानले अनियमिततालाई अवरोध गरिदिए भन्ने हो यहाँको बुझाइ?
कि आफ्ना मान्छेलाई
अब कुलमानले कसलाई के अवरोध गर्यो भन्दा संस्था बलियो बनायो कि बनाएन भन्ने कुरा मुख्य हो। उनको जिम्मेवारी के थियो, कार्य सम्पादन के जिम्मेवारी थियो, कार्य सम्पादन कार्य भूमिका र क्षेत्राधिकार अनुसार काम गरे गरेन भन्ने कुराको आधारमा मापन हुनुपर्छ। कसैप्रति अनुगृहित भयो कि भएनन्, कसैको चाहिँ चाकडी दलाली गरे कि गरेनन् भन्ने कुरा प्रमुख होइन।
यहाँ त सांसद पनि भइसक्नु भएको, मन्त्री पनि भइसक्नु भएको, यहाँको पार्टी सरकारमै गएर नेतृत्व पनि गरेको, यो कारणको जड चाहिँ हो चाहिँ के त यहाँको निष्कर्ष?
अब होला मलाई के लाग्छ भनेदेखि उहाँले पूर्वाग्रह साध्न खोज्नु भएको हो।
त्यसको कारण होला नि त पूर्वाग्रह।
अब हो त्यही त मैले भन्दैछु, कुलमान चाहिँ ब्युरोक्रेसीमा रहेका इन्जिनियर पढेर आएका प्रतिस्पर्धा गरेर आएका व्यक्ति हुन्, कुनै राजनीतिक नियुक्ति पनि होइन। राजनीतिक नियुक्ति भएको भए फाल्या भए होइन, अथवा चाहिँ केही गरे भए पनि हामी बोल्ने थिएन। प्रतिस्पर्धी गरेर योग्यता प्रकट गरेर आएका व्यक्ति व्यक्तित्व भएको र त्यसमा पनि माओवादीको सरकार भएको बेलामा त्यहाँ ल्याइएको हुँदाखेरि अलिअलि उहाँहरूलाई गन्ध आयो कि, कतै कतै चाहिँ आफ्नो व्यक्ति राख्नु चाहिँ भयो कि, अथवा कोही मान्छे त्यहाँ लाइनमा पछि लाएर आउनु भएको छ कि, छिटो छिटो चाहिँ हटाउनु पाएदेखि आफ्नो अनुकूलतामा चाहिँ राख्न पाइन्थ्यो कि भनेर होला।
आफ्ना व्यक्ति राखौँ भन्ने पनि भयो होला।
अरू त के छ र, संस्थाले उहाँले राम्रो गर्नुभएको छ,
मानवज्यू, मैले यही प्रश्न, जस्तै कङ्ग्रेसकै मन्त्रीहरूले पनि हटाउने प्रस्ताव चाहिँ ऊर्जा मन्त्रीले राख्दाखेरि कङ्ग्रेसकै मन्त्रीले, विशेष गृहमन्त्रीको त नामै आयो मिडियामा, कङ्ग्रेसभित्रकै पनि मन्त्रीहरूले पनि रोक्ने अवस्था र सार्वजनिक लेखा समितिमा पनि हामीले हेर्ने हो भने कङ्ग्रेसकै माननीयहरूले पनि त्यहाँ रोकेकै हो।
हो त्यही भएर बस्नुभएको। तपाईँले ठिकै कुरा उठाउनुभयो होइन।
त कङ्ग्रेसमा चाहिँ यो विवाद चाहिँ इन्ट्रेस्ट चाहिँ कसको हो?
होइन, यो चाहिँ खास गरी कसको भन्ने त अब मैले चाहिँ जवाब दिने कुरा भएन।
प्रधानमन्त्रीको हो कि ऊर्जा मन्त्रीको हो कि सबैको हो? होइन, प्रश्न भनिदिनु न, यसो के देख्नु भएको छ?
अब कङ्ग्रेसका केही चाहिँ मान्यहरूले अनावश्यक रूपमा बहुमत प्रस्तुत गरेर समितिमा समेत उहाँलाई नभएको चाहिँ मुद्दा लगाउन खोजेर दर्ता गर्ने कुराहरू चाहिँ माननीय सभापति, तत्कालीन माननीय अहिले पनि उहीँ हुनुहुन्छ, समितिको सभापतिले निर्णय सुनाउनु भयो। त्यो निर्णय चाहिँ हामी सबै बहुमत छौँ, निर्णय सुनाइदिएपछि हुन्छ भनेर सुनाउनु भयो। कङ्ग्रेसकै केही सिनियर मान्यहरूले विरोध गर्नुभयो र रोकिएको हो। ठिकै कुरा तपाईँले गर्नुभयो। र अब यहाँ पनि
अनि यो कोही भ्रष्ट कर्मचारीलाई हटाउन सकेनन् भन्ने
चाहिँ के देखिन्छ भनेदेखि नेपाली कङ्ग्रेसका साथीहरूले कुनै दलगत चाहिँ आग्रह पूर्वाग्रह छैन, राम्रो काम गर्नेले हामी राम्रै भन्छौँ। राम्रो काम गर्ने हिजो कङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो, हिजो पनि यहाँ प्रसङ्ग चल्यो। त्यति बेला तत्कालीन चाहिँ परराष्ट्र मन्त्रीले इजरायलमा हाम्रा नेपालीहरूलाई अप्ठ्यारो पर्दाखेरि नेपाल एयरलाइन्सको प्लेन लिएर गएर ल्याउनु भएको नि त राम्रै त भनेको थियौँ हामीले, राम्रै भन्छौँ, राम्रो गर्नेले हामीले राम्रै भन्छौँ, तर राम्रो गर्नेलाई पनि लखेट्ने कुराको हामी खबरदारी गर्छौँ। कुलमानले राम्रो गरेको छ तुलनात्मक रूपमा, मान्छे हुन्, कमी कमजोरी हुनसक्छ, तर निरन्तर खेन्देर चाहिँ ह्युमिलेसन गर्ने काम जो भएको छ त्यो अन्यायपूर्ण छ।
कोही भ्रष्ट कर्मचारीलाई पनि सरकारले हटाउन सकेन भन्ने गरिन्छ, कुलमान जस्तालाई पनि हटाउनलाई यहाँसम्म पुग्यो भन्ने कुरा पनि आउँछ, यो के हो त त्यसो भए?
अनि यो भ्रष्टाचारी भनेको त भ्रष्टाचारमा सहभागी भएको कुनै न केही न केही तथ्य प्रमाण कुनै आधार त होला नि, बिना आधार चाहिँ लगाउन पाइन्छ आरोप
होइन, मैले भनेको कोही भ्रष्ट कर्मचारीलाई पनि कुनै सरकारले हटाउन सक्दैन, कोही कुलमान जस्तालाई पनि हटाउनलाई यस्तो हदसम्म।
हो? तपाईँ ठिकै भन्नुभयो। आफ्नालाई के भने उहाँहरूको अलिकति बढी ध्यान सरकारमा सहभागी केही व्यक्तित्वहरूको ध्यान आफ्ना र आफ्ना आसेपासेलाई विभिन्न ठाउँमा चाहिँ स्थापित गर्ने, जोड्ने, लैजाने र आफूसित युवात्व रूपमा विमति राख्ने राम्रै भए पनि राज्यको निम्ति काम गर्नेलाई ह्युमिलेसन गर्नेतिर उद्धत छ। त्यसो भएर अहिले उहाँले भने जस्तै 7 महिनासम्म सरकारले कुनै पनि छाँट छनक राम्रो कामको एउटा पनि यो काम राम्रो गरौँ भन्ने कुरा देख्न पाइएको छैन। धन्यवाद।
अब सशस्त्र प्रहरीको छोटकरीमा गरिदिनुहोस् न, सशस्त्र प्रहरी बलकै गठन माओवादीलाई सिध्याउनलाई रहेछ भन्ने कुराको चर्चा आउन थालेको छ। तत्कालीन राजा वीरेन्द्रले सेना परिचालन गर्न राजनीतिक दलहरूलाई सहमति दिएनन्, यसकारण सशस्त्र प्रहरी बलको गठन गरियो, त्यो पनि दरबार हत्याकाण्ड पछाडि भन्ने कुरा त तथ्य तथ्याङ्कले पुष्टि गर्छ। अहिले सशस्त्र प्रहरी बलको ऐनका विषयमा पनि चर्चा भइरहेको छ।
अनि यो चाहिँ के हो भने त्यति बेला राज्य पक्ष र विद्रोही पक्षको बिचमा आन्दोलन थियो, जनयुद्ध थियो मेरो भाषामा भन्दा। त्यो चाहिँ जनताले चलाएको न्याय, परिवर्तन र मुक्तिको निम्ति गणतन्त्रको माग गरेर समावेशी, समानुपाती, पहुँच र प्रतिनिधित्वसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति राजतन्त्रको अन्त गरेर त्यो प्रणाली ल्याउनको निम्ति सुरुवात गरेको राज्यका विरुद्धको विद्रोह थियो। त्यो विद्रोहमा व्यक्तिको सहभागी भए, संस्थाको सहभागी भए भनेर अहिले त्यसको पूर्वाग्रह हामी साध्न चाहन्नौँ। अब हाम्रा भाइ साथीहरू नै हुनुहुन्छ उहाँहरू पनि। र अहिले सशस्त्र चाहिँ प्रहरी बलको आवश्यकता भनेको सीमा सुरक्षा, त्यसपछि गएर आपतकालीन अवस्था, प्राकृतिक विपद, यस्तो अप्ठ्यारोमा पर्ने भएको हुँदाखेरि त्योसित सम्बन्धित ट्रेनिङ, त्योसित सम्बन्धित विषयहरू, त्योसित सम्बन्धित काम कारबाहीको निम्ति अटोनोमस निकायको रूपमा गृह मन्त्रालय, सचिव, सहसचिव, सिडिओ, मुस्ताङमा त उपसचिव सिडिओ हुन्छ, त्यहाँ मात्र राख्ने गरी जुन अलिकति ल्याइएको छ यसलाई अलिकति पुनर्लेखन गरेर आउने ठिकै छ, पुनर्लेखन गरेर स्वायत्त निकायको रूपमा जनताको सेवा, जनताको रक्षक, जनताको आपतकालीन अवस्थामा चाहिँ उद्धार गर्ने निकायको रूपमा यसलाई विकास गर्नुपर्छ।
होइन, सशस्त्र प्रहरीलाई त सीमा सुरक्षामा मात्रै खटाउनुपर्छ भन्ने कुरा पनि आएको छ नि।
अनि सीमा सुरक्षामा पनि तपाईँले भनेको कुरा खटाउन आवश्यक नखटाउन सकिन्छ, तर यसको चाहिँ भूमिका भनेको जनतालाई परेको आपतकालीन अवस्था, प्राकृतिक प्रकोप, विपद, मैले दोहोऱ्याएर भने त्यस्तो अवस्थामा त्यस्तै प्रकारको ट्रेनिङहरू दिएर, त्यस्तै प्रकारको कमान्ड कन्ट्रोल कम्युनिकेसन बनाएर चाहिँ यसलाई अगाडि बढाइयो भनेदेखि हिजो चाहिँ जनयुद्धको बेला गठन भएको भनेर हाम्रो पूर्वाग्रह राख्दैनौँ, यसलाई नयाँ प्रकारले अहिलेको व्यवस्था अनुसार अगाडि बढाउन सकिन्छ।
अब एमसिसी अमेरिकाले बन्द गरिदियो, 13 अर्ब नेपालको लगानी त बालुवामा गयो भन्ने कुरा पनि छ, त्यसको क्षतिपूर्ति कहाँबाट कसरी दिने हो?
अनि बालुवामा जान दिनुहुन्न सरकारले चाहिँ 13 अरब भनेको कुनै खास ठुलो रकम होइन नेपालकै निम्ति पनि। एमसिसी विरोध, सहमति असहमतिका बिचबाट उसैले नै खारेज गरिदियो, सिद्धियो होइन।
तपाईँहरूले त संसदबाट पास गर्नुभयो
उसैले हामी व्याख्यात्मक टिप्पणी अनुसार संसदले चाहिँ एउटा निकास दिएको हो त्यति बेला। त्यो नभइकन चाहिँ संसारभरिको अनुदान रोकिन्छ भने एक थरी साथीहरू कायापलटै हुन्थ्यो देशमा, त्यो नआएदेखि के अरे हुन्थेन, त्यो आयो भने त भयङ्करै हुन्छ भनेर गर्नुभयो र व्याख्यात्मक टिप्पणीसहित हामीले स्वीकृति गरेको हो त्यति बेला। अब अहिले उसैले आफैले रोकिसकेपछि जति रकम नेपाल पक्षबाट त्यहाँ लगानी भएको छ त्यो लगानी थप गरेर ती परियोजना बिचमा अधुरो छोड्न हुन्न, कम्प्लिट गर्नुपर्छ।
यो सन्धि सम्झौता एकतर्फी रूपमा यसरी अघोषित रूपमा गर्न मिल्छ?
मिल्दैन, मिल्दैन, यो मिल्दैन।
अनि यसको जवाब माग्नुभयो?
त्यो चाहिँ खास गरी अमेरिकी संस्थाले यहाँ कतिपय दिएका अनुदानहरू र अमेरिकी सरकारले दिएका अनुदानहरू फ्रड हो भनेर त्यसलाई चाहिँ खास गरी फ्रडको रूपमा, ठगीको रूपमा प्रयोग भयो भनेर एकतर्फी रूपमा घोषणा गर्ने, आफैले अनुदान दिने, आफैले फेरि चाहिँ ठगी भनेर घोषणा गर्ने कुरा मिल्दैन। अपमान,
नेपालको संसदलाई त लज्जास्पद अवस्थामा पुर्यायो है।
अपमान नेपालको चाहिँ संसदमा माननीय मन्त्रीज्यूले भएको कुरा के हो, त्यो रकम कहाँबाट आएको, कहाँ खर्च भयो, कसले ल्यायो, कहाँ चाहिँ रह्यो, कहाँ फ्रड भयो, ठगी भयो, त्यो कुराको जानकारी सम्मानित सदनमा मार्फत चाहिँ नेपाली जनतालाई दिनुपर्छ।
जनताको अधिकारका लागि लडेका पार्टी हौँ। अहिले पनि व्यक्ति प्रधानभन्दा मुलुकमा प्रजातान्त्रिक संस्कार र संस्कृतिले सुसज्जित व्यवस्थाको पक्षमा हामी छौँ। हामी आत्तिने कुरै छैन। तर अरू आत्तिएको देखेर हामीलाई अलि उदेक लागेको मात्रै हो।
होइन, पूर्व राजा पनि हुनुहुन्छ, तर यो देशको नागरिक उहाँ पनि हो, उहाँलाई लोकतन्त्रमा बोल्न पाउने अधिकार छ। उहाँले चाहिँ अब चाहिँ देश बिग्रिसक्यो, मलाई साथ दियो, देश यदि बचाउनु छ भने भनेर जनतालाई आह्वान गर्नुभयो।
किन छैन?
त्यो आह्वानमाथि प्रति चाहिँ तपाईँहरूलाई चाहिँ डर चाहिँ हो?
हामीले राजाको शासन देखेकै हौँ। 240 वर्षसम्म महाराज राजाहरू छोराछोरी जन्मिने बित्तिकै जर्नेल कर्णेल हुने होइन, देशबाट बाहिर जाँदा अनुमति लिएर जानुपर्ने, नेपालबाट पासपोर्ट लिँदाखेरि हालत के थियो हामीले राजाको शासन नदेखेका हौँ। जुन शासनमा जनताहरू कहिले आफ्ना अभिव्यक्तिहरू राख्न पाउँदैनथिए, एक दलदेखि अर्को दल थिएन, वाक स्वतन्त्रता थिएन, प्रेस स्वतन्त्रता थिएन, कानुनी राज्य थिएन, यी सबै आइसकेपछि राजाबाट बोलेका कुरालाई हामीले लिएका हुन र त्यही खालको हिजोको पद्धतिलाई फेरि स्वीकार्न कसैलाई आह्वान गरिएको हो भने त्यो चाहिँ मान्य हुँदैन मात्रै भनेको।
हिजो राप्रपाको प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यदि राजा आउने नआउने भन्ने विषयमा 2084 मा चुनाव भन्दा पनि जनमत सङ्ग्रह गरौँ भन्ने तपाईँहरू त्योमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन?
तपाईँलाई एउटा कुरा, हामीले सबैका खुट्टी देखेका थियौँ।
जनमत सङ्ग्रह
एउटा भुर्र उडेर भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर एउटा फिस्टो बसेछ र आमालाई भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो बाँसको टुप्पोमा नुहेको, बाँस नुहेर भुइँ छोयो भनेछ। आमाले जवाब दिनुभएछ, तिम्रो खुट्टै हेर्दै पत्याए बाबु भन्थ्यौ अरे, हामीले खुट्टी हेरेका छौँ।
होइन मान्यजी, यो दुई ठुला दलको सरकार बन्ने बित्तिकै कुलमान घिसिङ चाहिँ यो सरकारको तगारो बनिरहेका छन्। यो ऊर्जा मन्त्रीज्यू चाहिँ किन कुलमान घिसिङ कुलमान घिसिङ भन्दै उफ्रिरहनु भएको छ, उहाँलाई निकाल्न लागिरहनु भएको छ? आज त्यही विषयमा मन्त्री परिषदको बैठक बस्दैछ। यो सत्ता पक्षलाई चाहिँ किन तगारो परिरहेको कुलमान घिसिङ खास
मलाई लाग्दैन। अब विभागीय मन्त्रीले आफूलाई अनुकूलता भएन भने जतिखेर हायर एन्ड फायरको नीति लिन सकिन्छ, त्यो भन्दैमा कानुनभन्दा बाहिर गएर केही निर्णय पनि गर्न सकिँदैन। मलाई लागेको छ अहिले मन्त्रीजी निकाल्ने भन्दा पनि त्यो अहिले ट्रङ्क लाइनहरूको पैसा उठाउने, त्यसपछि अझ जनतालाई सुसूचित हुने वातावरण सिर्जना गर्ने, लोड सेडिङ अन्त्य गर्ने, नयाँ आयोजनाहरूलाई सम्पन्न गर्न अगाडि बढ्नेतिर लाग्नु होला। अहिले कोही मान्छेलाई निकालेर अथवा कोही मान्छे राखेर मुलुकको समस्या अहिलेका समाधान हुने होइन। त्यो बाटोमा सरकार गइहाले जस्तो मलाई लागेको छैन। म व्यक्तिगत रूपमा चाहिँ अहिले त्यो बाटोमा सरकार गइहाले जस्तो लाग्दैन, नजाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
भनेर कुलमान घिसिङलाई नहटाओस् भन्ने तपाईँको चाहिँ चाहना हो?
होइन, अहिले होइन, विषय एकातिर छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिरको बाटोमा सरकार पनि जानु हुँदैन भन्ने मेरो धारणा छ।
मान्छेबाट मैले राखेँ त्यो सरकारको काम कारबाहीलाई कसरी हेरिरहनु भएको छ यहाँले? जस्तै कि सरकार भर्खर नेपाल ग्रे लिस्टमा हालेको छ, अनि वर्तमान सरकारका समर्थी नेताहरू चाहिँ पूर्ववर्ती सरकारले जुन रिपोर्ट पठायो त्यस कारणले गर्दा चाहिँ नेपाल ग्रे लिस्टमा पऱ्यो भन्नुहुन्छ, अनि पूर्ववर्ती सरकारका मान्यहरू चाहिँ यो सरकारको असक्षमताको कारणले गर्दाखेरि चाहिँ नेपाल ग्रे लिस्टमा पर्यो भनेर भनिरहनु भएको छ। दोषीको हो नेपाली जनता?
तपाईँलाई एउटा कुरा भनौँ, सम्पत्ति शुद्धिकरणले कसैलाई मुद्दा चलायो भने खबरदार मुद्दा चलाउला सम्पत्ति शुद्धिकरणमा भन्ने यतै कता उफ्रेका देखेको थिएँ नि मैले, तपाईँहरूले पनि सुन्नुभयो होला। उफ्रेको होइन, सम्पत्ति शुद्धिकरणले मुद्दा चलाउँदाखेरि कसलाई हिजो अस्ति चलाएको थियो नि, खबरदार मुद्दा चलाउला। अब गलत गर्नेलाई मुद्दा नचलाउँदा ग्रेस लिस्टमा जानुपर्छ मुलुक, चलाउँदाखेरि खबरदार भन्छन् अनि दोहोरो। यो हिजोकै कुरा हो। तर हामी एउटा कुरा अनुरोध गर्न चाहन्छौँ, नेपालमा लगानीको वातावरण तयार हुनुपर्छ। लागु औषध, त्यसपछि हतियार बेचबिखन, त्यसपछि तस्करी र अवैध रूपमा गरिएका सम्पत्तिदेखि बाहेक नेपालमा लगानीको वातावरण छ भन्ने वातावरण सिर्जना गर्न आवश्यक छ। केही कुराहरू संशोधन गर्नुपर्ने छ भने पनि हामी मिलेर गरौँ। सधैँ मैले भन्ने गरेको छु, सधैँ सत्ता पक्ष र प्रतिपक्ष हुँदैन मुलुक निर्माणका लागि। कहिलेकाहीँ हामी सबै मुलुकका लागि पनि सत्ता पक्ष र प्रतिपक्ष नभई मुलुकका लागि पनि सोच्ने वातावरण सिर्जना गर्नुपर्छ। एउटाले अर्कोलाई दोष लाएर होइन। म अनुरोध गर्न चाहन्छु, कमी कमजोरी छन् भने हिजो गरेका कमी कमजोरीलाई अहिले सच्याउँ, अहिले कमी कमजोरी छन् भने पनि फेरि सच्याउँदै जाउँ। तर आगो जस्तो बोलेर मात्रै पोलेर मात्रै मुलुक निर्माण हुँदैन।
लगानीको वातावरण छ नेपालमा, ताप्लेजुङमा त देखिएन।
होइन, अब तपाईँले भनेको कुरा होला, कतिपय ठाउँमा त्यसको सम्भाव्यता त अध्ययन गरेर सरकारले दिएकामा पनि जनताको वस्तुगत स्थिति बुझेर सरकार अगाडि बढ्नुपर्छ। ताप्लेजुङको समस्यालाई वार्ताबाट समाधान गरेर लगानीको वातावरण सिर्जना गर्नुपर्छ र त्यहाँका बहुसङ्ख्यक आदिवासी जनजातिको मागलाई पनि काहीँ न काहीँ सम्बोधन गर्ने गरी विकास निर्माणका अवरोधहरू चाहिँ सिर्जना गर्ने काम हामीले गर्नु हुँदैन।
मन्त्री स्तरीय वार्ता गर्नु नै सरकारै तयार छैन, मन्त्री नै तयार हुनुहुन्न भन्ने आरोप पनि आइरहेको छ।
होइन, लेभल होला नि त। त्यहाँको जिल्लाका सम्बन्धित जिल्लाका निर्वाचित मान्यहरूको प्रतिक्रिया पनि तपाईँले सुन्नुभएको छ, उहाँहरूको धारणा पनि आओस्। हामी त्यहाँका पहिलो त त्यहाँका निर्वाचित जनप्रतिनिधिहरूको धारणालाई सरकारले ग्रहण गरोस्, त्यहाँका जनताको धारणा पनि बुझोस्, दुवै बुझेर वार्ताबाट समस्या समाधान गर्ने वातावरण सिर्जना गर्नु।
मान्यजी, एउटा प्रश्न, संसद सुरु हुनुभन्दा अगाडि नै अध्यादेश ल्याएको सरकारले, होइन? अध्यादेश ल्याएको माघ 18 गते पहिलो बैठकमै पेश पनि गरियो। अहिले करिब एक महिना हुन पुगेको छ संसदको यो अधिवेशनको बैठक सुरु भएको पनि। अहिलेसम्म यो प्रस्ताव पेश गरे पनि संशोधनका लागि प्रस्ताव गर्नका लागि चाहिँ केले अड्किएको छ?
अध्यादेश जारी भएपछि तुरन्त लागू हुन्छ, सबैलाई जानकारी भएकै विषय हो यो। अध्यादेश अनुसार कामहरू भइरहेछन्। यसलाई पारित गर्ने कुरामा संसद बसेको 2 महिनासम्म पारित गर्ने प्रावधान संविधानले दिएको छ, त्यो समयसम्म अध्यादेशहरू पारित हुन्छ।
मान्यज्यू, मैले एउटा विषय जोड्न चाहेँ मान्यज्यू।
मान्यज्यू, अलिकति
यो अमेरिकाको राष्ट्रपति नयाँ डोनाल्ड ट्रम्प आइसकेपछि उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ, नेपालमा चाहिँ सङ्घीयता चलाउनको लागि हामीले चाहिँ 20 मिलियन अमेरिकी डलर नेपाललाई दिन्छौँ भनेर। यो सङ्घीयता नेपालमा आउनुको कारण चाहिँ त्यो अमेरिकाको पैसा खानलाई नेताहरूले गरिरहेका हुन्, यो सङ्घीयता आएको, यसलाई मिलाइएको भन्ने पनि अलिकति बाहिर आम रूपमा चर्चा छ। त्यो पैसा चाहिँ को कति नेताले खाएका रहेछन् त्यो अलिकति खुलाइदिनुहोस् न।
तपाईँलाई यसमा अरू त्यसै गरी धेरै व्याख्या गर्नै परेन। अमेरिकाको जस्तो देशले प्रजातन्त्र, प्रजातान्त्रिक संस्कार संस्कृति र प्रजातन्त्रका पक्षमा, कानुनी राज्यको पक्षमा, मानवाधिकारको पक्षमा दिने सहयोगहरू सबैले ग्रहण गरेकै छन्। हामी पनि बिना शर्त दिएका कुराहरूमा सार्वभौमिकता, सार्वभौमिकता अखण्डता र देशको स्वाभिमानतालाई आँच नआउने गरी कुनै पनि सहयोग दियो भने त्यो लिनुपर्छ। तर नेपालमा केही मान्छेहरू त्यसरी उच्छृङ्खल फैलाउन गरेको छ भने सरकारले त्यो समयमा ककलले लिएको श्वेतपत्र जारी गर्नुपर्छ, त्यो संसदमै जानकारी दिनुपर्छ। म तपाईँहरू मार्फत अनुरोध पनि गर्न चाहन्छु, अर्थमन्त्रीले अहिलेसम्म त्यस्तो रकम नेपालमा कति भित्रिएको छ र को मार्फत, कुन एनजिओ हो कि आइएनजिओ हो कि व्यक्ति हो, कहाँ कहाँ प्रयोग भएको छ, त्यो श्वेतपत्र सार्वजनिक रूपमा संसदलाई जानकारी गराउनुपर्छ। म यसको पक्षमा छु।
मान्यज्यू, माओवादी र काङ्ग्रेसको सरकार हुँदाखेरि एमसिसी पारित भयो। तपाईँ पनि एमसिसीकै पक्षधरकै सांसद हुनुहुन्थ्यो त्यो बेला पनि, अहिले पनि हुनुहुन्छ। यो एमसिसीको जुन स्थगित भएको छ अहिले, त्यो भुक्तानी सबै स्थगित भएको छ, खास यो के अलिकति बताइदिनुहोस् न।
होइन, एमसिसी माओवादी र काङ्ग्रेस भएको बेला भयो कि कसको बेला भयो थाहा पाइहाल्नुभयो। एमसिसीमा बाहिर विरोध गर्ने, बुरुक बुरुक उफ्रिने, भित्रभित्र गएर सम्झौता गर्न जाने, मैले ती साथीहरू पनि देखेको थिएँ। भले एमसिसी एउटा कार्यान्वयनको बाटोमा गएको छ, अहिले 90 दिनका लागि अमेरिकी गभर्मेन्टले जुन होल्ड गर्यो यी सहायताहरू, हिजो दिएका यी सहायताहरूलाई कन्टिन्युटी गर्ने पक्षमा कूटनीतिक रूपमा संवाद भइरहेको जानकारी मैले प्राप्त गरेको छु।
एमसिसी यहाँले संसदबाट पास गर्नुभयो, एउटा सन्धिको रूप धारण गरेको थियो। अमेरिकाले एक लौटी यहाँलाई जानकारी समेत नगराइकन, सूचना समेत नदिइकन त्यो खारेज गरेको जस्तो या स्थगित गरेको जस्तो अवस्था भयो। तपाईँहरू सांसदमाथिको मानमर्दन त हो नि होइन?
तपाईँलाई एउटा कुरा भनौँ, देश अनुसारको कानुन हुन्छ, नेपालमै पनि कानुन फरक छ। मैले मामाकी छोरी बिहा गरेँ भने मलाई हाड नाता कर्णी लाग्छ, म बाहुन हुँ, बाहुनको छोरो अथवा हामी भन्छौँ नि संस्कार। तर यही कानुन, यही संविधान, यही मुलुकमा मगरको छोराले मामाकी छोरी बिहा गर्नुपर्छ, गुरुङका छोराले मामाकी छोरी बिहा गर्नुपर्छ। कहिलेकाहीँ कानुन र समाज परिवर्तन हुन्छ, त्यो देशको कानुन र हाम्रो कानुन फरक हो। अमेरिकी राष्ट्रपति पावरफुल होल्ड छ, उसले सबै कुरा आफ्नो हातबाट गर्न सक्छ। 90 दिनका लागि निलम्बन गरिएको सधैँका लागि होइन, त्यो जानकारी होस्।
मान्यजी, अलिकति यो सांसदहरूले भ्रष्टाचार गरे भन्ने हाम्रो पत्रकार बीच पनि छलफल चलेको थियो, बहिनीसँग पनि कुरा भएको थियो, मैले पृष्ठभूमि पनि बताएँ।
हस् हस्
त्यो भनेको के भनेदेखि कुनै विधेयकका बारेमा छलफल गर्नुपर्दा गणपूरक सङ्ख्या खोजिन्छ, त्यहाँ खोज्दा सांसद पुग्दैन, तर भत्ता खाने सांसदहरूको सङ्ख्या चाहिँ 100% पुग्छ। त्यो भ्रष्टाचार हो कि होइन भन्ने छ।
म तपाईँलाई भन्छु, विधेयकको बारेमा मेरो समितिमा अहिलेसम्म 65वटा मिटिङ बसेको छ राज्य व्यवस्था तथा सुशासन समितिमा, म त्यसको सभापति पनि हुँ। आजसम्म मेरो कोरम पुगेको छ। म यो संसदमा पनि रेकर्ड तपाईँ हेर्नुहोस्, सधैँ उपस्थित हुने सुरुदेखि अन्तिमसम्मको सांसद हुँ, अन्तिम समयसम्म पनि रहेको छु।
हो मान्यज्यू।
त्यो अरूलाई जानकारी गराउनु होला। धन्यवाद।
तर मान्यजी, एउटा मात्र प्रश्न, एउटा मात्र एकै है, तपाईँले भन्नुभयो यो संसदमा पनि म पूर्ण रूपमा चाहिँ यो बैठकमा बस्छु भनेर भन्नुभयो होइन?
अनि मान्यज्यू अलिकति
अस्ति नै डाक्टर स्वर्णिम वाग्लेले भनेको कुरा चाहिँ तपाईँले आज किन उठाउनुभयो? त्यो उहाँले चाहिँ सम्पूर्ण परिवारप्रति श्रद्धाञ्जली।
होइन, म त्यसै दिन थिएँ, त्यसै दिन हेरेँ मैले, अब हेर्दै हेरिसकेपछि मलाई एउटा उदेक लाग्यो। अब जान्नेलाई छान्ने भन्ने चलन त थियो, कति जान्ने रहेछन् भनेर हेरेँ। एक हप्ता भइसक्यो, 6 गतेदेखि एकैचोटि 11 गते मात्रै संसद बस्यो, हिजो मात्रै बस्यो। हिजो पनि केही मान्य सदस्यहरूले यसमा कुरा उठाउनु होला कि भन्ने लाग्यो। केही दिन पहिला मैले संसदमा आफ्नो अभिव्यक्ति राख्दाखेरि राजसभाका साथीहरू मेरो कुराहरूलाई संसदबाट डिलिट हुनु पर्यो भनेर उफ्रिनु भएको थियो।
तर मैले त्यहाँ तथ्यगत रूपमा, वस्तुगत रूपमा केही कुराहरू राखेको थिएँ। जुन कुरा ठिक थिएन भने म अहिले पनि रेकर्डबाट हटाउन अनुरोध गर्छु। ठिक छैनन् भने, मर्यादित छैनन्, अश्लील छन्, संसदको नियमावली विपरीत छन् भने। तर हेरेँ एउटा कति पीडा भएको होला, एउटा बहिनी भारतमा त्यसरी मृत्युवरण गर्नु परेको छ, नेपाल आउनु भएको छ, हामी उहाँलाई श्रद्धाञ्जली दिन्छौँ, परिवारलाई संवेदना दिन्छौँ। तर उहाँले सबै परिवारलाई श्रद्धाञ्जली भन्नुभयो। उहाँका परिवारमा कत्रो पीडा भएको होला बाँचेको परिवारलाई, र बुटोलवासी मात्र होइन अरू देशले के भन्दा हुन् त्यो चासोको विषय हो। यस्ता कुरा संसदमा रहनु हुँदैन। जुन संसद संसदीय पद्धति भाषामा यो सधैँ रहिरह्यो भने ठिक हुँदैन भने आज मैले कुरा उठाएको।
मान्यज्यू, त्यहीमा एउटा प्रश्न, तपाईँले भन्नुभयो कि अब त्यो बहिनीलाई पनि हामीले श्रद्धाञ्जली व्यक्त गऱ्यौँ, उहाँको परिवारप्रति पनि समवेदना हामीले गऱ्यौँ भन्नुभयो, तपाईँले व्यक्त गऱ्यौँ भन्नुभयो। अहिले यो 2/3 सरकार छ होइन, प्रमुख दलहरू मिलेर सरकार बनाउनु भएको छ, त्यो श्रद्धाञ्जली त्यो समवेदनाले उहाँले न्याय पाउनुहुन्छ त?
तपाईँले एउटा कुरा अनुरोध गरेँ मैले, त्यहाँ जुन दिन तपाईँले मेरो भोलिपल्टको मेरो आफ्नो संसदको कुरा पनि सुन्नुभयो होला। नेपाल सरकारलाई म यो मानेमा धन्यवाद दिन चाहन्छु, तत्कालै तुरुन्तै त्यहाँ दुईजना, एउटा पुलिसको एसएसपी सञ्जीव शर्मा र नवीन अधिकारी भन्ने परराष्ट्र मन्त्रीले त्यहाँ समन्वय गर्नुभयो, प्रधानमन्त्री कार्यालयबाट भयो, तुरुन्त त्यहाँ पुग्ने काम भयो। यो एउटा चाहिँ तुरुन्त सरकारले चासो लियो। त्यहाँको उपकुलपतिले माफी माग्नुभयो, गलत काम भएको थियो भनेर, यस्ता गर्नेलाई समातेर कारबाहीको दायरामा ल्याउँछौँ भन्नुभयो। त्यहाँको संसदमा कुरा उठ्यो, अहिले माफी मागिरहनु भएको छ। हामी यसलाई जुनसुकै लेभलको भए पनि अपराध गर्ने मान्छेलाई कारबाहीको दायरामा ल्याएर फेरि नेपाली विद्यार्थीहरू त्यो ठाउँमा मात्रै सुनिश्चित छैनन्, देशभरि मात्र होइन, विदेशमा मात्रै होइन, संसारभरि सुनिश्चितता छन् र यस्ता खालका घटनाहरू कहीँ पनि हुनु हुँदैन भन्ने पक्षमा छौँ। सरकारले यसमा पहल गरोस् भन्ने पनि हाम्रो दावा छ।
तर मान्यज्यू, यहाँको सदनमा चाहिँ के भनेको छ भने, तपाईँले भन्नुभयो अन्य सदनहरूमा पनि यो आवाज उठ्यो भन्नुभयो, यहाँको सदनमा चाहिँ कतिपयले के आरोप लगाइरहेका छन् भने अहिले प्रतिपक्षहरूले चाहिँ जबसम्म प्रधानमन्त्रीको पोस्ट आएको छैन, जबसम्म आधिकारिक एउटा विज्ञप्ति आएको छैन, तबसम्म चाहिँ हामीलाई सदनमा त्यो विषयमा कुरा उठाउन दिएन भनेर त अहिले आरोपहरू लगाइरहेका छन्।
त्यो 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 मलाई लाग्दैन कुन सांसदले सदनमा कुरा उठाउन पाउनु भएन, कसले उठाएको छैन। प्रधानमन्त्रीलाई बोलाउन तागत छ भने बोलाए भइहाल्यो नि। हामी यो नेपालको सारा एउटा चेली, नेपालको चेलीको दुखान्त देहान्त हुँदा कसलाई चिन्ता लाग्दैन? यसमा पनि राजनीति गर्ने काम नगरौँ। धन्यवाद।
मान्यज्यू, एउटा प्रश्नै छुट्यो हजुर, मेरो मुख्य प्रश्न थियो, मैले गर्नै पाइनँ नि।
तपाईँले त गरेको गरे हुनुहुन्छ, कुन चाहिँ छुट्यो त?
सांसद ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने माओवादी त ठिकै छ, गणतन्त्रका लागि लडेको थियो, ऊ गणतन्त्रवादी हुन ठिक छ, तर काङ्ग्रेस र एमाले जो हिजो राजाको गोडामा तेल लगाएर, मैले सार भने है, शब्द फरक हुन सक्छ, दाम चढाएर त दास्ता प्रकट गरेकाहरू आज गणतन्त्रवादी सुहाएन भन्ने शब्द थियो, जवाफ दिनुहोस् त।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी संविधान र कानुन मान्छौँ। कुनै बेला भागेर गएको राजालाई पनि स्वदेशमा हामीले स्थापित गरेका हौँ, भारत पुगेका राजालाई। त्यति मात्र होइन, राजालाई संवैधानिक दायरामा ल्याउने नेपाली काङ्ग्रेस पार्टी हो। राजा कानुन सम्मत रूपमा जनताको पक्षमा काम गरुन्जेल हामीले कहाँ नथाक्ने गरी बोकेर हिँड्यौँ। तर राजा तानाशाही हुँदा राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौँ। जहाँ जनकपुरमा हाम्रा एकजना नेताले राजा महेन्द्रमाथि बम हानेको थियो, गलत गर्ने।
तर बम हान्ने यता दाम चढाउने भनेको छ नि।
म तपाईँलाई भन्दैछु, बम हान्नेका पार्टीका कार्यकर्ता हौँ। दाम चढाउने यो मानेमा संस्कार र संस्कृतिका कुरामा कतिपय कुरामा नगएका, हिजो उग्र दक्षिणपन्थी र वामपन्थीका रूपमा चिनिएका पनि नगएकै छैनन्। तर समय अनुसार र जनता अनुसार शासन पद्धति र शासकहरू चल्नु पर्दछ। जनतालाई दमन गरेर एकलौटी शासन चलाउँछु, जहाँ तपाईँले राजनीति अधिकार दिनुहुन्न थियो, बोल्ने अधिकार थिएन, व्यवस्था खोल्ने अधिकार थिएन, त्यस्तो खालको राजतन्त्र चाहिँ चाहिँदैन भनेको हो। हामीले नभएदेखि त राजा ठिक ठाउँमा हुन्जेल त संसारमा अहिले पनि छन् नि, बेलायतमा छ, जापानमा छ, कतिपय देशहरूमा छन्। ठिक बाटोमा हिँडेकासम्म त हामीले हिजो स्वीकार गरेका हौँ। तर जब राजतन्त्र नै नेपालमा ठिक बाटोमा हिँडेन त्यतिखेर हाम्रा काँधमा बोक्ने अवस्था सिर्जना भएन।
मान्यज्यू, मैले।